आज साथीहरू म तपाईहरूलाई राष्ट्रिय परिचय पत्र नम्बर तपाईले कसरी पाउन सक्नुहुन्छ। यदि तपाईले राष्ट्रिय परिचय पत्र तपाईले हराउनु भएको छ भने तपाईलाई आवश्यक पर्छ, जस्तै सरकारी सेवा लिनको लागि तपाईले पासपोर्ट बनाउँदाखेरि, प्यान कार्ड बनाउँदाखेरि अर्थात् विभिन्न सेवा सुविधाहरू लिनको लागि तपाईलाई राष्ट्रिय परिचय पत्र नम्बर आवश्यक पर्छ र त्यसको बारेमा म आज तपाईहरूलाई तरिका सिकाउनेछु। एउटा तरिका सिकाउनेछु नागरिकताबाट तपाईले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ भने अर्को राष्ट्रिय परिचय पत्र आवेदन नम्बरबाट तपाईले फर्म भर्नुभएको हुन्छ, आवेदन नम्बर हुन्छ, त्योबाट पत्ता लगाउन सक्नुहुन्छ। सुरुमा पहिलो मेथड रहेको छ, तपाईले गुगल क्रोममा जानुहोला र गुगल क्रोममा गइसके पछाडि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ citizenportal.donidcr.gov.np type गर्नुहोला गुगल क्रोममा अर्थात् गुगलमा। त्यसपछि तपाईले फर्स्टमै देख्नुहुनेछ एउटा वेबसाइट, यो अफिसियल वेबसाइट रहेको छ, यसमा टच गर्नुहोला र यसमा टच गरिसके पछाडि अब तपाईले अर्को एउटा इन्टरफेस देख्नुहुनेछ। यो अनलाइनको माध्यमबाट भयो भने म तपाईलाई फेरि अर्को तरिका अफलाइन माध्यमबाट पनि सिकाउनेछु है त। हेर्न सक्नुहुन्छ माथि यहाँनिर सम्पूर्ण कुरा लेखेको छ, सिटिजन पोर्टल भनेको छ। तपाईले अलिकति तल जानुहोला, यहाँनिर एकैछिन लोड हुँदैछ, वेट गर्नुहोला। यति काम गरिसके पछाडि तपाईहरूले हेर्न सक्नुहुन्छ यहाँनिर इङ्ग्लिसबाट लेखेको छ। अब तपाईले के गर्नुहोला भने नेपालीबाट गराउनु होला। NE लेखेको छ, यसमा टच गरेर तपाईले नेपालीमा गर्न सक्नुहुन्छ, किनकि तपाईलाई सजिलो हुन्छ सम्पूर्ण कुरा हेर्नको लागि है। र यहाँनिर चाहिँ मैले नेपालीमा टच गरिदिइसकेको छु, हेर्न सक्नुहुन्छ नेपालीमा आइसकेको छ। राष्ट्रिय परिचय पत्र अवस्था जाँच थप जानकारी चाहिन्छ भनेको छ। अब हामीले चाहिँ टच गर्ने भनेको थप जानकारी चाहिन्छ भनेर यसमा टच गरौँ। र मैले नेपालीबाट गरिरहेको छु, मैले मोबाइलबाटै गरिरहेको छु, आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ तपाईँले र एकदम सजिलो हुन्छ। र यति गरिसके पछाडि अब तपाईँले हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस एउटा खुलेर आउनेछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र सम्बन्धी जानकारी दिएको छ, अलिकति तल छ राष्ट्रिय परिचय पत्र कार्ड सम्बन्धी जानकारी छ। यो हामीले चाहिँ नम्बर सम्बन्धी जानकारी हो, दर्ता तल रहेको छ र हामीले नम्बर सम्बन्धी मात्रै जानकारी हो। आवेदन नम्बरको हकमा, आवेदन नम्बर नभएको हकमा भनेको छ। हामीसँग यदि तपाईसँग आवेदन छ, तपाईको जो गएर फर्म भर्नुहुन्छ तपाईलाई A4 साइजमा दिएको हुन्छ एउटा फर्म, त्यो छ भने तपाईले आवेदन नम्बरको हकमा टच गरेर गर्ने हो भने, यदि तपाई दुईटै छैन, त्यो छैन, सबै हराउनु भएको छ भने तपाईले यो बाटो गर्नुपर्छ, आवेदन नम्बर नभएको हकमा भन्नेमा टच गर्नुपर्छ र दोस्रोवालामा तल्लोवालामा तपाईले टच गरिदिनु होला। र अब हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। अब हामीले यहाँनिर चाहिँ सम्पूर्ण कुरा भर्नुपर्ने हुन्छ, फर्म फिलअप गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँनिर म तपाईलाई सिकाउँछु। पुरा नाम नेपालीमा भनेको छ, यहाँनिर पुरा नाम नेपालीमा लेखिदिनु होला, यहाँनिर इङ्ग्लिसमा लेख्नुहोला। त्यसै गरी अलिकति तल आउनुहोला, जन्ममिति भनेको छ, तपाईले जन्ममितिमा तपाईले पहिला इयर, मन्थ र डेट राखेर तपाईले यो जन्ममिति राखिदिनु होला तपाईको। त्यसपछि नागरिकता नम्बर, तपाईसँग नागरिकता नम्बर राख्नुहोला, माथि हुन्छ टपमा। त्यस्तै गरी नागरिकता जारी मिति भनेको छ, जारी मिति पनि राखिदिनु होला, पछाडिपट्टि हुन्छ, पछाडिपट्टि तल लेखेको हुन्छ यसमा तपाईको जारी मिति नागरिकतामा। त्यस्तै गरी उमेर समूह कतिदेखि कति हो भन्ने छ, यसमा टच गरेर तपाईले जस्तै 15-40 बिचमा पर्नुहुन्छ कि 40-60 पर्नुहुन्छ कि 60 एबभ हुनुहुन्छ त्यो चुज गरिदिनु होला है, यसरी चुज गर्नुहोला। अनि त्यस पछाडि अलिकति तल जिल्ला चुज गरिदिनु होला, जस्तै अछाम चुज भएको छ, यसमा टच गरेर सम्पूर्ण यहाँनिर जिल्लाहरू देखाएको हुन्छ, तपाईले चाहिँ यसरी चाहिँ चुज गरिदिनु होला। त्यसपछि जिल्ला चुज गरिसके पछाडि तपाईको गाउँपालिका नगरपालिका के छ यहाँनिर चुज गरिदिनु होला, यसमा टच गरेर तपाईको ल कुन हो यसरी चुज गरिदिनु होला। सम्पर्क नम्बर भनेको तपाईको मोबाइल नम्बर एक्ज्याक्ट राख्नु होला, जस्तै तपाईले जो फर्म भर्दाखेरि राख्नुभएको थियो त्यही नम्बर राख्नु होला, किनकि कोड आउँछ त्यहाँनिर तपाईलाई आवश्यक पर्छ। त्यस पछाडि अब नागरिकता अगाडि भनेको छ, अगाडि नागरिकताको फोटो खिच्नु होला पुरै कति पनि नकाटिएको। त्यसपछि चुज फाइलमा टच गरेर त्यहाँ तपाईको फोटोमा जान्छ र त्यो चुज गरिदिनु होला, 2 MB भन्दा माथिको हुनु हुँदैन है। अनि त्यस पछाडि नागरिकताको पछाडिको भाग राख्नुपर्ने हुन्छ, त्यसको लागि पछाडिपट्टिको फोटो खिच्नु होला, चुज फाइलमा टच गरेर त्यो राखिदिनु होला। त्यसपछि पेस गर्नुहोस् भन्नेमा टच गरिदिनु होला। यति गरिसके पछाडि तपाईँको एउटा कोड आउँछ, माथि यहाँनिर देखाउनेछ एउटा कोड आउँछ, त्यो कोडलाई स्क्रिनसट गरेर राख्नु होला, अर्थात् मोबाइल तपाईँले चाहिँ टिपेर राख्नु होला, त्यो आवश्यक पर्छ। जस्तै मैले साइडमै राखिदिएको छु, तपाईँको token number dot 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 यसरी आएको हुन्छ है, तपाईँको टोकन नम्बर भनेर आएको हुन्छ। र त्यसपछि तपाईँको 1-2 दिन पछाडि चाहिँ तपाईँलाई मोबाइलमा एउटा म्यासेज आउनेछ तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर भनेर, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अब यदि आएन भने तपाईँले के गर्नुपर्छ, यसको लागि एकपटक ब्याक गर्नुहोला। ब्याक गरिसके पछाडि अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अर्को एउटा थप जानकारी भन्दा तल रहेको छ एउटा तपाईँको अनुरोध अवस्था थाहा पाउनुहोस् भनेको छ। जस्तै तपाईँले अहिले फर्म भर्नुभयो र तपाईँको यदि आएन 1-2 दिनमा भनेपछि खोजी गर्नुहोस्मा टच गर्नुहोला। र यसमा टच गरिसके पछाडि तपाईँले टोकन नम्बर त्यहाँनिर भर्खरै मैले भने तपाईँले टिपेर राख्नुपर्छ भनेको त्यो स्क्रिनसट गरेर अर्थात् कापीमा टिपेर राख्नुहोला, त्यो टोकन नम्बर राख्नुहोला।
सम्पर्क नम्बर तपाईको मोबाइल नम्बर राख्नुहोला। त्यसपछि पेश गर्नुहोस् मा टच गरिसके पछाडि तपाईको रिजेक्ट किन भयो, तपाईले कुनै मिस्टेक राख्नु भएको थियो अथवा तपाईको चाहिँ त्यो सम्पूर्ण कुरा त्यहाँनिर देखाइदिन्छ। त्यसपछि तपाईले यसरी यो काम गर्न सक्नुहुन्छ। यो रहेको छ पहिलो तरिका है त। अनि त्यस पछाडि यदि तपाईसँग आवेदन नम्बर छ भने आवेदन नम्बर नभएको हकमा भन्ने तल्लोवाला हो भने आवेदन नम्बर भएको हकमा, आवेदन नम्बरको हकमा भनेको छ। यदि आवेदन नम्बर छ भने कसरी भर्ने त फर्म, यसको हेरौँ। यसको लागि आवेदन नम्बर राख्नुपर्छ, माथि सम्पर्क नम्बर तपाईले यहाँनिर राख्नुपर्छ। त्यसपछि तपाईलाई आवेदनको फोटो मैले साइडमा राखिदिएको छु, त्यो फोटो जस्तै यस्तो टाइपको हुन्छ। आवेदन नम्बरको फोटो तपाईले खिच्नुहोला जो A4 साइजको हुन्छ। त्यो खिचिसके पछाडि तपाईले चाहिँ चुज फाइल भन्ने छ, यसमा टच गरेर 2 MB को चाहिन्छ, त्यति MB को तपाईले चुज गरिदिनु होला। त्यसपछि पेस्ट गर्नुहोस् भन्नेमा टच गर्नुहोला। त्यसपछि तपाईको चाहिँ देखाइदिइहाल्छ है त, तपाईको चाहिँ त्यो देखाइदिन्छ तपाईको राष्ट्रिय परिचय पत्र नम्बर। अब यो भयो अनलाइनबाट। यदि अब अफलाइनबाट कसरी गर्ने त तपाईले त्यो हेरौँ है त। अन्तिम तरिका सिकाउँदैछु। अन्तिम तरिका तपाईको मोबाइलबाट म्यासेज बक्समा गएर गर्न सक्नुहुन्छ। मोबाइलको म्यासेज बक्समा जानुहोला, माथि प्लस आइकन दिएको छ, यसमा टच गर्नुहोला र यसमा टच गरिसके पछाडि तपाईले चाहिँ कतिमा पठाउनुपर्छ भन्ने म्यासेज माथि लेखेको छ, यहाँनिर रिसिपेन्ट भनेको छ। यसमा चाहिँ तपाईले 30000 000 त्यसै गरी 1 है, 0001 लेखेर तपाईले चाहिँ अब एसएमएस म्यासेज भनेको छ, यसमा टच गर्नुहोला। तपाईले एन क्यापिटल एन टाइप गर्नुहोला, स्पेस दिनुहोला। स्पेसको लागि तल इङ्ग्लिस लेखेको छ, तपाईले थाहा पाइहाल्नुहुन्छ, स्पेस दिनुहोला। त्यसपछि अब आवेदन नम्बर तपाईको A4 साइजको फोटो तपाईको जो दिएको हुन्छ तपाईले फर्म भर्दाखेरि त्यसमा आवेदन नम्बर हुन्छ, त्यो हेर्नुहोला। आवेदन नम्बर अलि लामो हुन्छ, तपाईले चाहिँ यो आवेदन नम्बर यहाँनिर राख्नुहोला। त्यसपछि सेन्ड गरिदिनु होला। म तपाईलाई देखाउँछु एकैछिनमा आवेदन नम्बर राखेर। मैले चाहिँ नम्बर राखिसकेको छु, अब म सेन्ड गर्छु। सेन्ड गरिसकेको छु मैले। अब हेरौँ एकैछिनमा के हुन्छ। ल है, मैले वेट गरिरहेको छु, कति समयमा आउँछ म तपाईलाई देखाउँछु। देख्न सक्नुहुन्छ साथीहरू, भर्खरै मैले प्राप्त गरिसकेको छु। यदि तपाईसँग आवेदन नम्बर छ भने तपाईले सजिलैसँग एकैछिनमा प्राप्त गर्न सक्नुहुन्छ। जस्तै नमस्कार, your application has been approved and your national identity number NIN is यति भनेर देखाएको छ है त। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ मेरो चाहिँ नम्बर आइसकेको छ। यसरी तपाईले चाहिँ सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा सजिलो तपाईलाई अनलाइनबाट भन्दा पनि अफलाइनबाट यदि तपाईसँग आवेदन नम्बर छ भने यसरी तपाईले चाहिँ रिसिभ गर्न सक्नुहुन्छ भने, यदि छैन आवेदन नम्बर पनि छैन भने तपाईले मुख्य काम गर्नुपर्ने भनेको अनलाइनबाट हो, अफलाइनबाट चाहिँ भए हुँदैन। अनलाइनबाट तपाईले पहिलो तरिका तपाईको हुन्छ, त्यसरी चाहिँ तपाईले गर्नुहोला है त साथीहरू। भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।